आदरणीय दर्शकवृन्द नमस्कार। हट न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। निरन्तर वर्षासँगै आएको बाढी पहिरोका कारण फर्पिङ, चखेल, फाखेल र ललितपुर भएर राजधानीबाट बाहिरिने गाडीहरू अब थानकोट, चन्द्रागिरि, चित्लाङ, बज्रबाराही, पालुङ, दामन, सिमभन्ज्याङ हुँदै गन्तव्यमा पुग्ने एकमात्र विकल्पको माध्यम बनेको छ। त्यसकारण थानकोट, चन्द्रागिरि, चित्लाङ सडकमा ट्राफिक जाम समेत हुने गरेको छ। यसरी हुने ट्राफिक जामलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ भन्ने विषयमा मैले प्रहरी वृत्त थानकोटका सहायक हवलदार अर्जुन राईज्यू र यसै गरी इलाका प्रहरी कार्यालय चितलाङका प्रहरी हवलदार भीमराज कुवरज्यूसँग कुराकानी गरेको छु। सर नमस्कार।
नमस्कार सर। हजुर,
सरको एकपल्ट परिचय दिनु न सर है।
म सहायक हवलदार अर्जुन राई बोल्दैछु सर।
सरले अब के जानकारी गराउनु पर्यो भने अहिले चाहिँ सबैतिर जस्तो चाहिँ भनौँ एउटा जुन नागढुङ्गाबाट बाहिरिने बाहेक अन्य जुन सडकहरू बन्द भइरहेको अवस्था छ नि सर अहिले है,
ए हाम्रो हजुर,
त्यसले गर्दाखेरि अहिले थानकोट हुँदै चन्द्रागिरिसम्म आउने जुन यातायातको जुन व्यवस्थापन सरहरूले गरिरहनु भएको भन्ने बुझिएको छ, कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? अहिले गाडीको चाप निकै बढिरहेको अवस्था छ।
अब यस्तो छ, अब हामीले यसलाई कसो गरेको भने अब हाम्रो यता सडकमा अहिले ट्राफिकहरू पनि छ अनि सिभिल पुलिसहरू पनि छ।
हजुर हजुर।
अब अहिले हाम्रो हिजो अस्तिको जामभन्दा चाहिँ अहिले अलिकति प्रेसर कमै छ गाडीको।
ए अलि गाडी कम छ सर अहिले?
हजुर, हिजो अस्ति चाहिँ हाम्रो निरन्तर जाम भएको कारणले गर्दा गाडीको प्रेसर भएको हो।
हजुर हजुर
अहिले चाहिँ त्यस्तो छैन। अब खासै अहिले त्यति प्रेसर छैन। त्यो भएको हिसाबले अहिले गाडीहरू ठ्याक्क नाइट चल्ने गाडीहरू जेमा पनि प्रयोग भएको कारणले गर्दा यो चित्लाङ जाने बाटो पनि खुल्लै छ।
हजुर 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 हजुर
त्यो भएको हिसाबले गर्दाखेरि अहिले गाडी त्यति अहिले हालचालमा चाहिँ त्यति प्रेसर छैन होइन सर।
हजुर हजुर। जस्तै सर त्यो प्रेसर चाहिँ अहिले के भएर घट्यो? बाटोलाई सुधारेर हो या अन्य बाटोहरू खुल्न थालेर हो सर?
बाटोलाई अब एक त हाम्रो यो नागढुङ्गा कलङ्की सोरुम बाटो अस्ति पहिरो गएको ठाउँमा अलिक खुल्ला भएर पनि बाटो गाडीको प्रेसरहरू अलिक कम भएको हो होइन।
हजुर हजुर हजुर
अनि यो चितलाङको बाटो पनि यो वैकल्पिक यो चितलाङ मकवानपुर जाने बाटोहरू पनि अस्ति बन्द थियो, त्यसले गर्दा पनि जाम भएको, अहिले त्यो पनि खुल्ला छ अनि छैन, त्यसले गर्दा त्यति प्रेसर छैन, अहिले चलिरहेको छ गाडीहरू।
हजुर हजुर। अब जस्तै सर यो चित्लाङ चन्द्रागिरि सडक खण्डमा चाहिँ स्थानीय युवाहरूले पनि ट्राफिक व्यवस्थापनमा सघाइरहेको पायौँ हामीले, के छ सरहरूको उपस्थिति भइराख्दा पनि गाह्रो भएर उहाँहरूले सघाइरहनु भएको हो या कस्तो हो सर खास?
होइन, हामीले त गाडी व्यवस्थापन गर्नको लागि तत्कालै त्यो लागि त्यति गाह्रो छैन, बाहिरबाट हामीले यस्तो खटाउनु पर्ने अवस्था छैन। हाम्रो अब यता कारबाही प्रमुख सर पनि आफै अनुभव पनि खटिनु भएको छ।
भनेपछि सर त्यहाँ जनशक्ति कतिजना जति चाहिँ खटिरहनु भएको छ यो ट्राफिक व्यवस्थापनमा?
ल अब हाम्रो छैन त्यस्तो जनशक्ति हाम्रो रोडकै लागि भनेर चाहिँ यति चाहिँ खटेको छैन। अब हामीले हिजो अस्ति आवश्यक पर्दा चाहिँ अलिकति खटेकै हो होइन।
हजुर हजुर।
अहिले हाम्रो ठिक बिचमा हाम्रो पिकेटहरू हुन्छ, मोबाइल ड्युटी क्युआरडीहरूले सिआरबीहरूले आफ्नो आफ्नो एरियाबाट मोनिटर गरेको हुन्छ। अनि धेरै जाम प्रेसर भयो भने त्यहाँ चाहिँ हामीले खटाउने छ, त्यस्तो जाम छैन
ए जस्तै त्यहाँ बिचमा एउटा गहिरोमा चाहिँ अलि अप्ठ्यारो साँघुरो र घटना हुने सम्भावना भएको भन्ने बुझियो, त्यो के के हुन्छ सर सरहरूको तर्फबाट त्यो एरियामा अब?
अहिले छैन, अहिले तत्कालको लागि त्यस्तो छैन सर।
हजुर हजुर
अहिले सहज तरिकाले नि अब अन्य दिनहरूभन्दा अलिकति अहिले दसैँ तिहार चाडपर्वले गर्दा पनि गाडीको प्रेसर छ होइन।
हजुर हजुर।
र पनि अहिले हाम्रो एरियामा हामीले यहाँ सिसी क्यामेराबाट पनि मोनिटर गरेको भइन्छ, त्यस्तो जाम छैन सर, ठिक छ, गाडीहरू चलिरहेछ।
ए भनेपछि अब जनताले चाहिँ यहाँहरूलाई गुनासो गर्ने वातावरण छैन भनेर बुझ्दा भयो है सर?
अहिले तत्कालको लागि छैन सर। अब अहिले चाहिँ बिहान पनि पानी पऱ्यो, पानी परेर पनि अहिले रहेको छ, त्यो भएको हिसाबले गर्दा घाम लागेको छैन, त्यस्तो बाटोहरू अहिले तत्कालको लागि चाहिँ क्लियर छ सर।
ल अब अहिले पानीको कारणले चाहिँ गाडी चिप्लने दुर्घटना हुने त्यस्तो तत्काललाई सम्भावना छैन है सर?
तत्कालै छैन सर, तत्कालै चाहिँ छैन सर त्यस्तो।
ल सर, समय दिनुभयो सरलाई धेरै धेरै धन्यवाद, नमस्कार।
ए हस् हजुर हस्।
हस् नमस्कार।
हजुर भन्नुहोस् न, म प्रह भीमराज कुमार बोलेँ हजुर।
सर अब अहिले यो वैकल्पिक मार्गको रूपमा जुन अहिले चित्लाङ चन्द्रागिरि थानकोट सडक जुन अहिले चालु भइरहेको छ, अत्याधिक चाप बढिरहेको छ, यसमा के छ सर ट्राफिक व्यवस्थापन कसरी सम्हालिरहनु भएको छ?
हजुर हजुर। अब हाम्रो त अब 24 घन्टा ड्युटी खटिरहेको छौँ सर होइन। हाम्रो देउरालीसम्म माथिसम्म हामी दिउँसो पनि हामी दुई सिफ्ट गरिरहेको छौँ, 6 12 12 6 गरेर।
हजुर
अनि त्यो जामसाम नहोस्, कतै गाडीहरू नफसोस् भनेर।
के छ सर, कतिको हम्मे हम्मे भइरहेछ, यहाँहरूलाई व्यवस्थापन गर्न कठिन भइरहेछ या ठिक ठिकै माहौल कस्तो भइरहेछ सर?
होइन, अब अन्यत्र सबै ठाउँको गाडीहरू एउटै रुटमा चल्दा त अलिअलि त भइहाल्छ नि सर त्यसमा।
हजुर हजुर।
अब झापादेखि गाडी, तपाईँको इटहरीदेखि गाडीहरू आइरहेको हुन्छ, त्यसमा त अब अलिअलि अब अरू रुटहरूमा पनि चल्ने, यता अब तपाईँको सिनेरी यताको रुटहरू पनि गाडीहरू सबै यता आउँदाखेरि अलिअलि चाप त परि नै हाल्छ सर, त्यो चाप चाहिँ छ।
अनि के छ सर, यहाँहरूको जनशक्तिले धानिरहेको अवस्था हो या थप्नुपर्ने कस्तो के छ सर अवस्था?
अहिलेसम्म हामीले अब सकिरहेको छौँ सर, अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। अब त्यस्तो जनशक्ति अपुग भयो भने चाहिँ हामी माथिबाट मगाउने कोसिस गर्छौँ सर।
भनेपछि यहाँहरूको एरिया भनेको चाहिँ देउरालीसम्म मात्रै नै भनेर बुझ्नु पर्यो सर हामीले?
हाम्रो त अब मकवानपुरको अब हाम्रो एरिया भनेमा जिल्ला छुट्टिएको छ, त्योभन्दा उता त तपाईँको काठमाडौँ जिल्ला पर्ने भयो होइन सर।
हजुर हजुर।
देउरालीबाट यता चाहिँ हाम्रो अब मकवानपुर जिल्ला पऱ्यो, उता चाहिँ तपाईँको अब थानकोट, उता उहाँ के अरे चेकपोस्टले हेर्नुहुन्छ।
के छ सर, यहाँलाई जानकारी प्राप्त भए अनुसार जुन देउरालीदेखि थानकोटपट्टिको भाग भनौँ, काठमाडौँपट्टिको भाग चाहिँ को अवस्थाको बारेमा चाहिँ यहाँलाई केही जानकारी छ सर?
त्यता अलिकति उकालो भएको कारणले गर्दाखेरि गाडीहरू चाहिँ अलिक नचढ्ने, अनि मोडहरू अलिकति साँघुरो मोड भएको कारणले गर्दाखेरि चाहिँ अलिक नचढ्ने जस्तो चाहिँ हाम्रो चालकहरूले गुनासो गर्नुभएको छ। त्यही नै हो मैले जानकारी पाएँ सर।
भनेपछि अब सरहरूले जुन आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ, पब्लिकले गुनासो गर्ने ठाउँ राख्नु भएको छैन भनेर बुझ्दा हुन्छ?
हजुर सर, अब हामीले जहाँ चाहिँ जहाँसम्म हाम्रो अब हामीले गर्न सक्ने, हामीले गरेको, हामीले के अरे जनशक्तिले हाम्रो क्षमताले भ्याएअनुसारको हामीले गरिरहेको छौँ। त्यस्तो गुनासो चाहिँ आउने खालको चाहिँ हामीले काम गरेका छैनौँ सर, र हामीले चाहिँ आफ्नो उसले चाहिँ हामीले गरिरहेको छौँ सर अहिलेसम्मलाई।
त्यही त, अब कस्तो खालको भनाइहरू आइरहेछ भने पब्लिकमा कतिपय चाहिँ ड्राइभरहरूले चाहिँ सरहरूको भनाइ नटेर्ने, आफू खुसी ओभरटेक गर्ने, पेलेर जाने पनि काम भइरह्यो भन्ने पनि आइरहेछ। यस्तो अवस्थामा चाहिँ कसरी सम्झाइ बुझाइ गरिरहनु भएको छ सर?
अब यस्तो अवस्थामा त अब यस्तो नगर्नुहोस्, बाटो अप्ठ्यारो छ, तपाईँहरू अब अर्को रुटमा चलेर आउनुभएको गाडीहरू हुनुहुन्छ, यो रुटको तपाईँलाई त्यति अनुभव छैन, त्यही भएर आफ्नो लाइनमा आउनु होला, आफ्नो लाइन नमिसिदिनु होला, तपाईँले गर्दा अरूलाई पनि गाह्रो हुन्छ, यस्तो नगरिदिनु होला होइन। यो सानो मिस्टेकले गर्दा पनि अब बाटो अप्ठ्यारो छ, यस्तो ओह्रालो छ, भिरालो ठाउँ छ, टर्निङ धेरै छ, यस्तो ठाउँमा चाहिँ ओभरटेक नगरिदिनु। ओभरटेक गर्दाखेरि अब मोडहरूमा देखिँदैन, नदेखिँदैन, एक्सिडेन्ट हुनसक्छ, यस्तो क्रियाकलापहरू नगरिदिनु, बरु लाइनमै आउनुहोस्, बरु आधी घन्टा एक घन्टा कति ढिलो हुन्छ त्यो बरु त्यो सहेरै जान राम्रो हुन्छ, सुरक्षित गन्तव्यमा जानै राम्रो हुन्छ भनेर हामीले यसरी सम्झाइरहेको छौँ सर।
अब सरहरूले आफ्नो जिम्मेवारी त वहन गरिरहनु भएको बुझियो। अब के छ सर, केही गरी झरी परिहालेको अवस्थामा त फेरि गाडी चल्न नसक्ने अवस्थाको सिर्जना होला या चल्न सक्छ सर अहिले?
अब ठुलै झरी पऱ्यो भने त सर अब अलिअलि अब कति त भन्न सकिन्न, अब कतिको पहिरो जान्छ भनेर होइन सर। अब पानी पऱ्यो भने चाहिँ केही कठिनाइ चाहिँ हुन्छ सर।
हजुर
अब पानी पऱ्यो भने चाहिँ अब किनकि पहिला अब त्यो पहिरो गएको ठाउँमा माटोहरू फालेको छ सर, त्यो माटोहरू बगेर रोडमा आउन सक्ने अवस्था हुन्छ।
हजुर।
त्यो अवस्थामा आउँदाखेरि चाहिँ अब हाम्रो सबै पिच पनि छैन, पिच नभएपछि अब हजुर किनकि अब लेदो बगेर आउँदाखेरि चाहिँ गाडीहरू चिप्लिने, नचल्ने चाहिँ त्यस्तो समस्याहरू चाहिँ आउन सक्छ सर।
सरले जानकारी दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस्।
हस् हस्, नमस्कार नमस्कार।